संसदमा झण्डै 2 दर्जन विधेयक विचाराधीन अवस्थामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक हिउँदे अधिवेशनमै पारित गर्न सरकारको कसरत। भ्रष्टाचार नियन्त्रण गर्ने सरकारी कदम प्रभावकारी हुन सकेन, राजनीतिक नेतृत्व नै जिम्मेवार हुनुपर्ने सरकारवालाको भनाई। गाजामा युद्धविराम सम्बन्धी प्रस्तावबारे अध्ययन भइरहेको हमासका उच्च नेताको भनाई, युद्ध अन्त्य नहुने इजरायली प्रधानमन्त्रीको अडान कायमै। र आइसिसी अन्डर-19 विश्वकप क्रिकेटमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै अङ्कविहीन नेपाल विश्वकपबाट भने बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
सरकारले संघीय संसदको हिउँदे अधिवेशनमा महत्त्वपूर्ण विधेयकलाई अघि बढाउने तयारी गरेको छ। भर्खे अधिवेशनमा बजेटसँग सम्बन्धित विधेयक र नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक मात्रै पारित भएको थियो। संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकलाई संसदको हिउँदे अधिवेशनबाट पारित गर्ने सरकारले तयारी गरेको हो। यद्यपि यो विषयलाई दलहरूले राजनीतिक हतियार बनाउँदा पारित गर्ने प्रक्रिया पेचिलो बन्दै गएको छ। सो विधेयकमा 28वटा संशोधन परेको छ। यस्तै संविधान बनेको 8 वर्षसम्म पनि संघीय निजामती कानून बन्न सकेको छैन। संक्रमणकालीन न्याय प्रक्रिया, संघीयता कार्यान्वयन लगायत अधिकांश विधेयकहरूलाई आगामी अधिवेशनमा अघि बढाउने तयारी भएको संघीय संसद सचिवालयले जनाएको छ। संसदको हिउँदे अधिवेशन माघ 22 गते सुरु हुँदैछ। हिउँदे अधिवेशनमा प्रस्तुत हुने विधेयकबारे कानून, न्याय तथा संसदीय मन्त्रालयले गृहकार्य गरिरहेको छ। राष्ट्रिय सभामा 3 र प्रतिनिधि सभामा 20वटा विधेयक विचाराधीन अवस्थामा छन्।
सरकारी उदासीनताका कारण भ्रष्टाचार नियन्त्रण र सुशासनमा नेपालको अवस्था निराशाजनक देखिएको छ। भ्रष्टाचार विरुद्ध क्रियाशील ट्रान्सपरेन्सी इन्टरनेसनलले हिजो सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 प्रतिवेदन अनुसार नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीमा 108औं स्थानमा परेको छ। भ्रष्टाचार विरुद्ध जनचाहना सम्बोधन गर्न सरकार गम्भीर नदेखिँदा भ्रष्टाचार नियन्त्रण र सुशासनमा नेपालको अवस्थामा सुधार आउन नसकेको हो। सदाचार नीति र स्वार्थको द्वन्द्व सम्बन्धी कानुन ल्याउन पटक पटक छलफल र बहस भए पनि त्यसलाई ल्याउनै नदिने षड्यन्त्र हुने गरेको जानकार बताउँछन्। यसै सन्दर्भमा आज हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गलाई भ्रष्टाचार सम्बन्धी अध्ययन प्रतिवेदनले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा कस्तो असर गर्छ भनेर सोधेका छौँ।
अब यो प्रतिवेदनले चाहिँ के देखाएको छ भने 2021 भन्दा 22, 22 भन्दा 23मा चाहिँ एक एक नम्बरले माथि आइरहेको छ। यो प्राप्त गरे तापनि यो 100मा 35 प्राप्त गरेको छ यसपालि। 50 अङ्कभन्दा मुनि अङ्क प्राप्त गर्ने मुलुकहरू सबै भ्रष्ट मुलुकहरूमै गनिन्छ। त्यसैले त्यो एक अङ्क प्राप्त गरेर कुनै ठुलो उपलब्धि चाहिँ भएको छैन र हामी नेपाल चाहिँ भ्रष्टाचारले ग्रस्त मुलुकमै दरिएको छ।
नेपालको चाहिँ जुन अन्तर्राष्ट्रिय छविमा झिनो सुधार देखिए पनि यसलाई अब सकारात्मक मान्ने अवस्था कतिको छ?
सकारात्मक चाहिँ कुन अनुसारले मान्नुपर्छ भने जुन 13वटा डाटा सोर्सहरू प्रयोग गर्छन् टिआईले र त्यसमा चाहिँ नेपालको लागि 6वटा डाटा सोर्स प्रयोग गरेको छ। त्यो 6वटा डाटा सोर्समा एउटा डाटा सोर्समा 5 नम्बर बेसी आएको छ र एउटामा 1 नम्बर बेसी आएकोले यो 6वटालाई डिभाइड गर्दाखेरि 1 नम्बर बेसी आएको हो होइन। त्यो चाहिँ कस्तो भयो भने त्यो भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDM ले चाहिँ राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकतालाई को विषयलाई चाहिँ सर्वेक्षण गरेको छ। त्यस कारणले यो 2023मा चाहिँ यो भुटानी शरणार्थी काण्ड भइसकेपछि अदालतको काम कारवाहीहरू अनुसारले चाहिँ यो अगाडि बढेको जस्तो देखिएको छ र नम्बर धेरै प्राप्त गरेको जस्तो देखिएको छ। यो राजनीतिक भ्रष्टाचारहरूलाई कारवाहीको दायरामा ल्याएर न्याय सम्पादन चाहिँ अलि राम्रोसँग भएको खण्डमा, दण्डहीनता हटेको खण्डमा स्कोरहरू चाहिँ माथि जाने सम्भावना चाहिँ छ।
यसको सूचकमा चाहिँ भारी सुधार ल्याउनको लागि के गर्नुपर्छ?
भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार यथाशीघ्र अति गम्भीर हुन जरुरी छ। यसका लागि संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी ऐन कानुनलाई फितलो बनाउने प्रयास रोक्न, राजनीतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारवाही गर्न, सार्वजनिक पदाधिकारीहरूको सम्पत्तिको जाँच गरिने जुन सरकारको प्रतिबद्धता छ त्यो कार्यान्वयन गर्न र राजनीतिक पदाधिकारीहरूद्वारा मन्त्री परिषदमा को नीतिगत निर्णयका नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्न चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल जोरदार माग गर्दछ भनेर हामीले चाहिँ सरकारमाथि आग्रह पनि गरेका छौँ र हामीले बेला बेलामा विज्ञप्तिहरू पनि निकालेका छौँ र संसद सचिवालयमा पनि विचाराधीन विधेयकहरूको बारेमा पुनः ध्यान आकर्षण पनि गराएका छौँ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि, संयुक्त राष्ट्रिय महासन्धिलाई चाहिँ त्यो लागू गर्नु पर्यो पुरा रूपमा र त्यो अनुसारको कानुन बन्नु पर्यो। 20 वर्ष भइसक्यो त्यसमा नेपालले हस्ताक्षर गरेको, नेपाल पक्ष राष्ट्र हो अन्क्याको, त्यो अनुसारले कानुन बन्न पनि सकेको छैन।
हाम्रो जस्तो भ्रष्टाचारको जड भएको मुलुकमा तपाईँले भनेका कुरा चाहिँ कार्यान्वयन गर्न कतिको सम्भव छ?
यो त कार्यान्वयन गर्न भनेको सरकार र सदनले हो नि त, त्योले त्यो प्रतिबद्ध हुनु पर्यो अनि कार्यान्वयन गर्न सजिलो छ। हाम्रो जस्तो भ्रष्टाचारले ग्रस्त मुलुकमा यदि एकजनाले प्रतिबद्धता जाहेर गरेर उहाँहरूले आफ्नो पार्टीकाहरूलाई काम कारवाहीमा लाएर राम्रोसँगले व्यवस्थापन गर्यो भने सकिहाल्छ नि, नसक्ने भन्ने कुरै आउँदैन।
पाल्पाको प्रमुख पर्यटकीय स्थल रानीमहल जाने सडक मर्मतको लागि आजबाट करिब 2 महिना बन्द हुने भएको छ। सो सडक खण्ड अन्तर्गत हात्तीढुङ्गा नजिक वैकुण्ठे भिरमा ढलान कार्य गर्नको लागि आजदेखि चैत 5 गतेसम्म यातायात बन्द हुने सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। रानीमहल जाने यातायात सेवा 24 घण्टा पूर्ण रूपमा बन्द हुने भएकाले सडकको वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको कार्यालय प्रमुख वासुदेव भण्डारीले बताउनुभयो। यस्तै सिद्धार्थ राजमार्गदेखि पाल्पाको पूर्वी भेग जोड्ने आर्य भन्ज्याङ रामपुर सडक पनि स्तरोन्नतिको लागि दैनिक 5 घण्टा बन्द हुने भएको छ। सडक चौडा गर्ने र ढुङ्गा माटो कटिङ गर्नुपर्ने भएकाले बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म सडक बन्द रहने सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। हुमिन ताहु देउराली खण्डमा सडक स्तरोन्नति तथा मर्मत गर्ने काम भइरहेकाले आजबाट आगामी फागुन 16 गतेसम्म सडक बन्द रहने कार्यालयले जनाएको छ। एम्बुलेन्स, सब वाहन, सुरक्षा, दमकल जस्ता अत्यावश्यक सवारी साधनलाई समय मिलाएर छाड्ने कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा युद्ध रोक्नका लागि गरिएको नयाँ प्रस्तावको विषयमा अध्ययन भइरहेको हमासका उच्च नेताले बताएका छन्। युद्धविराम सम्बन्धमा अमेरिका, कतार र इजिप्टले गरेको नयाँ प्रस्तावबारे छलफल भइरहेको हमासका उच्च नेता स्माइल हानियाले बताउनुभयो। अमेरिका, कतार र इजिप्टले गाजामा 6 हप्ताका लागि युद्धविरामको प्रस्ताव गरेका छन्। यस्तै प्यालेस्टिनी कैदीलाई छुटाउने र इजरायली बन्धकलाई मुक्त गर्ने विषयमा उल्लेख गरिएको बीबीसीले जनाएको छ। हमासको प्राथमिकता पनि स्थायी युद्धविराम र इजरायली नागरिकको फिर्ती रहेको नेता हानियाको भनाइ छ। युद्धविराम सम्बन्धी अमेरिका, कतार र इजिप्टको प्रस्तावलाई इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने अस्वीकार गर्नुभएको छ। हमास विरुद्ध पूर्ण विजय प्राप्त नभएसम्म युद्ध अन्त्य नहुनेमा नेतान्याहुले जोड दिनुभएको छ।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिताको सुपर सिक्समा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले सुपर सिक्समा बङ्गलादेश र इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। दक्षिण अफ्रिकाको म्यानगङ ओभल स्टेडियममा हुने नेपाल र बङ्गलादेश बीचको खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ। समूह चरणमा टेस्ट राष्ट्र अफगानिस्तानमाथि 1 विकेटको रोमाञ्चक जित हासिल गर्दै सुपर सिक्समा पुगेको नेपालले अर्को खेलमा आगामी शुक्रबार इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। अङ्कविहीन नेपाल विश्वकपबाट बाहिरिसकेको छ। समूह चरणमा नेपालले पराजित गरेको अफगानिस्तान प्रतियोगिताबाट बाहिरिएपछि नेपाल अङ्कविहीन बनेको हो। हिजो भएको खेलमा पाकिस्तान र भारत विजयी भएसँगै नेपालको विश्वकप यात्रा सुपर सिक्स भन्दा अघि बढ्न नसकेको हो। जारी प्रतियोगितामा नेपालका फास्ट र स्पिन बलरहरूको प्रदर्शन पनि दर्शनीय छ। शीर्ष क्रमका ब्याटरले लगातार प्रदर्शन गर्न सकेका छैनन्। उनीहरूले राम्रो प्रदर्शन गर्न सके तथा गुलसन झा फर्ममा फर्किए खेल नेपालको पक्षमा आउने सम्भावना छ। सुपर सिक्समा नेपालको पहिलो प्रतिद्वन्द्वी बङ्गलादेश बलियो टिम हो। 8 वर्षअघि बङ्गलादेशसँगको भेटमा नेपाल 9 विकेटले पराजित भएको थियो। बङ्गलादेश सन् 2020 को उमेर समूहमा विश्वविजेता हो। भर्खरै मात्र एसिया कप जितेर बङ्गलादेशका खेलाडीले आत्मविश्वासले भरिएका छन्।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।